Hello guys, welcome to my YouTube channel भनेर दिनदिनै भन्छु। मेरो ब्लगमा 3 भ्युज आउँछ। म चाहिँ यो बाख्राको मोल भन्ने कि भैँसी भन्दा नि गरौँ। म चाहिँ फेरि लिएर बारीतिर हिँडेँ। हामीले चाहिँ गहुँ काटिरहेका छौँ। अहिले हाम्रो गाउँमा चाहिँ गहुँ काट्ने सिजन छ। अहिले मैले भ्लगै बनाउन पाइनँ कि यो गहुँ मोबाइल हातमा लिएर नजाने, त्यही भएर। बाटो त कहाँ हो गाउँ हो, त्यो डाँडो काट्ने हो। अब गहुँ छिनेर नि भ्याइयो हाम्रोतिर चाहिँ। पहिला गहुँ गोड्ने अनि जरा काट्ने अनि बल्ल ल्याउने गर्छौँ। अहिले चाहिँ दिउँसोको 3 बज्यो। म चाहिँ एकैचोटि बारीमा गएर देखाउँछु है। यो बाटो त मैले कतिचोटि भ्लग बनाएँ बनाएँ। सबैजनाको मकै छरेर जाइसक्यो, हाम्रोमा त छरे छैनौँ। के गर्ने, गहुँ काट्नु छ, गहुँ काट्ने, मल छर्ने, मकै छर्ने, फेरि मकै खन्ने, फेरि झार घुन्ने, फेरि मकै खन्ने, फेरि मकै पाक्छ, फेरि मकै भुक्ने, त्यसपछि डाँठ काट्ने, फेरि झार काट्ने, फेरि जोत्ने, फेरि तोरी छर्ने, फेरि डल्ला ठोक्ने। उफ, अल्छी लाग्दो काम। सुन, कहाँ देखाएको म? यो माथि डाँडाबाट। जाने कहाँ हो कहाँ हो। मम्मी यहाँ आउनु, यहाँ मकै छरिरहनु भएको, पल्लो बारीमा छर्नु, नलाई पनि भेटाउन थाल्नु। बोरो अलिक गरौँ छ, म हिँड्न सकिनँ, पसिना। मम्मी कहाँ आउनु? हाम्रो मम्मी चाहिँ यति फास्ट हिँड्नुहुन्छ, मैले चाहिँ भेटाउनु सक्दिनँ। हाम्रो गाउँ ऊ त्यो मेरो माइती गाउँ। कस्तो के मुख पाकेको, कालै पाकेछ। आयो भारी गहुँ छिन्नेको रन्को छ। अझै त हरियो छ, भइसकेछ। आयो बाबा, कस्तो धमिलो है, धमिलो। यस्तो राम्रो डाँठहरू ढाल्नुपर्छ अब भरे भरे। के गर्ने अब, हम ऐसे ढलालते हैं। मम्मी आई है वहाँ पे, अरे मोल छर रही है। डाँठ जल्दा मन जलो। यस्तो राम्रो घाँस छ, मलाई साँच्चै पिर पर्यो डढाल्न नि, के गर्ने यत्रो डढाल्थेँ, मुटुमाथि ढुङ्गा राखे। अनि चाहिँ मल बनाएको यो। मैले चाहिँ झारो सार्नु हो। पोलो मल त चत्तै ढलेको छ यो ठाउँ। यहाँबाट लगाइदिनुपर्छ अब। सारा ठिक्दै हो उहाँ पुग्छ रे। कहाँको बोलो कौन कौन बोल्न स्टार्ट गरिस्, बोलेन उतो बोलो। यसरी बोल्दैछन् डाँठहरू, यसरी डढिरहेछन्। के गर्ने मल नभएपछि हाम्रो घर भैँसी पनि छैन, मल पनि छैन। यही यो मल डाँठ लान सुरु भयो। यस्तो बनाउनु भएछ मुसाजीले। यस्तो हर्रै छ यो गाउँ। यत्रो लड्डर हाल्ने भरे भरे हर्रोमा अब लब लब बोकेर यहाँ ल्याएर राख्थ्यो, अब सुकेपछि डढाल्न बोक्नु पर्ने। भोलि बाबा उफ गाई भैँसी भेन्छ। उफ बोकेर नि भ्याइयो। आग लाग्छ अरे आग। नमस्कार। यता गर्मी भयो धेरै, रिगा ढल्न लागेको छु म त। गर्मी भएछ क्या धेरै, रिगाएर पो ढल्न लागेको छु त म त।
पहिला एक मुस्टा पुरा बारीभरि आगो लाउँछु भनेर। अब यहाँ के यस्तो मुसा हो कि चरा मरेछ? ए मुसा मरेछ, यहाँ यस्तो मुसा मरे रहेछ कि। सर बिच बिचका बोलिन्छन् फेरि। किन सल्किन्न है तिमीहरू? पानी आयो भने सल्कन्न नि भन्न पर्यो। आकाश गर्जे हेर, आकाश गर्जे हेर। सरी सरी, मैले पानी खाएर है के लाग्यो आगोबाट डराउँदा डराउँदा मलै मल भयो, के गर्ने अब हामीले? मल छैन यहाँ, दिन लगाइदिनु क्या आगो। यता चाहिँ हाम्रो पानी खाने ठाउँ छ कुवा, तिनीहरूले मरिसके, पानी खानु पर्यो। गरमी भयो। हाम्रो चाहिँ पुरानो घर यहाँ थियो अरे कि पहिला। यस्तो राम्रो पानी छैन, गरेर यस्तो भयो। यस्तो राम्रो राम्रो केराको उस बहन बसाहन चाहिँ हाम्रो माइली मम्मीको हो। कति राम्रो केरा पसान, दुईवटा तिनवटा चारवटा पाँच छ। नमस्ते, मल फाल्ने बेला भयो, कल छर्नु नि र हो र। यहाँ छ कि हाम्रो पानी आउँछ। कति कुन्नी खै? अँ भ्या छैन, हाम्रो त अरू छ अझै। कहाँ कहाँ मान्छे अरे? यति नानीले पनि यसरी फालिखिन्। वर्षा कति वर्षको भाउ अरे? 10। 10 वर्षको नानीले फालेको मल भन्दै भन्नु थाल्यो। होइन, मैले खाइरहेछु अझै। कुवाको पानी कति मिठो पानी भन्छु, पुरानो धारा, कति वर्ष पुरानो होला मेरोमा। दुईटा, तिन, चार, पा गएँ अब होइन के केराबारी भनेर फोटो खिचेको। यहाँ फेरि कालो उस लागेछ। 6 7 7वटा केरा पसाएछन्। अरे पुटो थियो यति ठुलो छ गाउँ त। के हो घाँसले पनि तर्साउँछ मलाई त। अरे रे कस्तो हर्रो घाँस क्या आजभरि पनि। पारिदियो राति फुटे उचाल्दा 100 क्विन्टल, 100 क्विन्टल हो कि 100 किलो। ए बाबु मैले लगाइदिएको यहाँ आउँदै यो घाँस त्यो हर्रै छ रहेछ।
5 भोलि के हालेर त्यो धेरै छोरीछोरी खाना मन पऱ्यो, त्यसमा बिक्री गर्न पऱ्यो। अझ त केटी पनि छैन
अरूले मासु काट्छन् कि यसरी, मैले फेरि गहुँको जरा काट्छु गाइज। हाय हाय, म ल्याएर आगो बालेर गाउँ छिनेर जरा काटेर घाँस काटेर घाँस ल्याएर। वाउ, कस्तो राम्रो देखियो बल्ल। ए बाबा, त्यो गोरुङ्गोको डन्ठामा छ। फाइनली अब हामी घरतिर भाग्यौँ। 7:30 कि 8 हातिम क्या। गाउँले मलाई छोड्न थाल्यो। हामीले फाइनल्ली बारीमा मल छरेर पनि भ्याइयो। यही हात पानी पर्न थाल्यो, मौसम यस्तो छ, बहुत ठुलो पानी पर्छ, म घर पुग्न सक्दिनँ, मेरो भारी झरिसक्यो। म चाहिँ हिजोको भिडियो होइन आज है, हिजोको र आजको मिसाउन आएको। हिजो भ्याएको थिएँ, हिजोको त फेरि आज गएर भ्याएको हो। बाई आज भनेपछि फेरि दुईवटा क्लिप जोडेँ है आज।